नमस्कार, म एसडीएफ पार्टीको भाइस प्रेसिडेन्ट पब्लिसिटी यहाँहरू समक्षमा एउटा जटिल र गम्भीर मुद्दालाई लिएर प्रकाश पार्न तपाईँहरू समक्षमा उपस्थित भएको छु। र त्यो गम्भीर विषय चाहिँ के हो भने गत महिना हाम्रो सिक्किम राज्यमा देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू पाल्नुभएको थियो र उहाँ यहाँनिर त्यसै पाल्नुभएको थिएन। उहाँले सिक्किम राज्यको 50औं राज्य वर्षगाँठ मनाउनको निम्ति उहाँ उपस्थित हुनुहुन्थ्यो र जुन चाहिँ वर्षगाँठ चाहिँ भव्य रूपमा सिक्किममा पालन गरिएको थियो र त्यस बखत सिक्किमले लाभ उठाउनु पर्ने थुप्रै घटनाहरू घटित हुन सक्थ्यो, जसमध्ये सिक्किममा दीर्घलम्बित मागहरू अधुरै छ। ती अधुरा मागहरूलाई फेरि दस्तावेज राखी, फेरि एउटा मेमोरेन्डम राखी प्रधानमन्त्रीज्यूलाई सम्झाउन सकिने थियो र प्रधानमन्त्रीज्यूलाई बाध्य बनाउन पनि सकिने थियो। यो माग चाहिँ अब 50औं वर्ष लागिसक्यो, अब तपाईँले यो पुरा गरिहाल्नुपर्छ भनेर पनि हामीले उहाँलाई माग राख्न सक्थ्यौँ र उहाँले त्यो गरी पनि दिनुहुन्थ्यो सायद। तर भइदियो चाहिँ के भने सिक्किम सरकारबाट त्यस्ता मागहरू केही राखिएन र त्यसको विरुद्धमा हामीले केही आवाजहरू पनि उठायौँ। ती हुँदाहुँदै पनि त्यस्ता कुराहरू चल्दा चल्दै पनि राजनीतिक प्रपञ्चहरू रचियो। अनेक कुरा हुँदाहुँदै पनि हाम्रा पार्टी अध्यक्ष महोदयले हाम्रो एसडीएफ पार्टीको मार्फत एउटा लामो ड्राफ्ट बनाएर एउटा मेमोरेन्डम चाहिँ अनलाइन बुझाउनु भएको थियो र त्यो अनलाइन बुझाइएको ड्राफ्टमा अथवा त्यो मागमाथि सिक्किमको पुरानो कानुनहरू सुरक्षा राख्ने आर्टिकल 371F लाई रेस्टोरेसन गर्नुपर्छ भन्ने एउटा माग थियो र अर्को दीर्घलम्बित राजनीतिक माग सिक्किममा रहेका दुई समुदाय लिम्बू र तामाङको सिट विधानसभामा आरक्षण हुनुपर्छ भन्ने एउटा माग थियो। त्यसरी नै 12वटा लेफ्ट आउट कम्युनिटिजमाथि न्याय हुनुपर्ने एउटा माग थियो। कर्मपा हाम्रो होलिनेस कर्मपालाई राज्यमा भित्र्याउनु पर्ने र स्वागत गरिनुपर्ने एउटा माग थियो। यस्तै अन्य मागहरू पनि थिए। तर त्यो जुन चाहिँ मागहरू सरकारले त राखेन, तर विपक्ष पार्टीले राखेको थियो, विपक्षीले त्यो माग एक ठाउँमा राखिसकेपछि सिक्किममा केही डिबेटहरू भए, हामी पनि डिबेटमा सामेल भयौँ। तर यति हुँदाहुँदै अहिले गम्भीर चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यही ड्राफ्टलाई फेक बनाएर, त्यो जुन चाहिँ हामीले राखेको मेमोरेन्डमलाई चाहिँ फेक बनाएर कसैले एउटा फेसबुक पोस्ट बनाएर लगाएको छ र त्यो फेसबुकको आइडी चाहिँ सिक्किमिस भोइस अफ सिक्किमिस अथवा सिक्किम टक्सबाट चाहिँ त्यो प्रकाशमा आएको छ र त्यो प्रकाशमा आउने जुन चाहिँ फेक छ त्यसमा चाहिँ सिक्किमको ठिक्कै पवन चामलिङज्यूले बुझाउनु भएको जुन चाहिँ माग छ त्यसको ठिक्कै विरुद्धमा, त्यसको खिलाफमा एउटा माग बनाएर अनि हाम्रो अध्यक्षकै सहीलाई चोरेर त्यसलाई कपी पेस्ट गरेर छापेर चाहिँ त्यो माग बनाएको लेटर चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र हाम्रो विरुद्धमा जसले राजनीति गर्छ, सिक्किमे विरुद्धमा जसले राजनीति गर्छ, उहाँहरूले त्यसलाई फैल्याउनुसम्म फैलाएर चाहिँ यसरी अब खण्डन नगरी नहुने अवस्थामा हामीलाई पुर्याएको छ र त्यसको खण्डन गर्न नै म यहाँ उपस्थित भएको छु। र सबभन्दा पहिला चाहिँ हामीले राखेको मागहरू मैले उल्लेख गरिहालेँ, त्यसमा अरू पनि थिए तर मूल मूल मागहरूलाई मैले उल्लेख गरेको छु। र यसमाथि चाहिँ जसरी विपक्षी पार्टीको गतिविधिलाई सत्ता पक्षले निगरानीमा राखेर हर कदम हर ठाउँमा याद गरेर के के गर्दैछ, कहाँ कहाँ जाँदैछ याद गरे जस्तै यदि सिक्किमको विरुद्धमा, सिक्किमे जनताको जनआकाङ्क्षाको विरुद्धमा कहाँ कहाँ के के काम हुँदैछ, कसले चाहिँ यस्तो खालको कुकृत्यहरू गर्दैछ भन्ने चाहिँ सत्ताले संज्ञानमा राख्नु हो भने चाहिँ अहिले चाहिँ यो चाहिँ फेक जुन चाहिँ ड्राफ्ट बनायो, एसडीएफले बुझाएको जुन चाहिँ फेक ड्राफ्ट बनाएको छ, त्यो फेक ड्राफ्ट बनाउने ड्राफ्टरलाई चाहिँ पक्रेर अहिले कटघरामा, कानुनी कटघरामा उभ्याइसकेको हुनुपर्ने हो। तर यो काम अहिलेसम्म भएको छैन र यो काम गरियोस्, यसरी चाहिँ अपराधीलाई चाँडोभन्दा चाँडो पक्रियोस् भन्ने पनि हाम्रो एउटा माग राख्दै म खण्डन गर्न आएको छु। र यसले के हुँदैछ, यो ड्राफ्टले के गर्दैछ भन्दाखेरि चाहिँ एउटा त सिक्किम र सिक्किमे बिच भएको जुन चाहिँ आपसी सम्बन्ध छ र दार्जिलिङसँग भएको जुन आपसी सम्बन्ध छ, सिक्किम एउटा सिक्किमेको राज हुने एउटा छुट्टै बिछट्टै सुन्दर एउटा सानो राज्य हो र जसमा हाम्रो चाहिँ आर्टिकल 371 एफले हामीलाई यसको एउटा प्रावधानद्वारा चाहिँ सिक्किमलाई बिछट्टै एउटा विशेष राजनीति मतलब विशेष राज्यको रूपमा चाहिँ हामीलाई पहिचान दिएको छ र यो पहिचानलाई धमिल्याउने काम चाहिँ त्यो ड्राफ्ट जुन चाहिँ फेक छ त्यसले चाहिँ गरेको छ। तर हामीले जुन चाहिँ ड्राफ्ट बुझाएका छौँ त्यसले चाहिँ त्यो विशेष पहिचानलाई पुनर्जागरण गर्न, पुनर्जीर्णोद्धार गर्न अथवा रेस्टोर गर्न चाहिँ हामीले माग राखेका थियौँ र सिक्किम दार्जिलिङ चाहिँ विलय गराइदिया जाओस् भन्ने खालको चाहिँ त्यो ड्राफ्टमा हामीले पढ्न पायौँ र जुन चाहिँ पवन चामलिङ र सिक्किमे जनआकाङ्क्षाको विरुद्धमा हो र त्यो हामीले गर्नेवाला छैन। पवन चामलिङले पनि जबसम्म पवन चामलिङ जिउँदो रहनुहुन्छ तबसम्म यो काम पवन चामलिङद्वारा हुनेवाला पनि छैन। तर आजसम्म जसरी विपक्ष पार्टीमाथि जस्तो जस्तो कारबाहीहरू भएको छ त्यत्तिकै शीघ्रतापूर्वक चाहिँ यो प्रलयङ्कारी, यो आतङ्ककारी, यो संविधान विरोधी र यो देशद्रोही जुन खालको पर्चा बनाइयो र सञ्जालमा ल्याइयो त्योमाथि कारबाही हुनु हो भने चाहिँ आज छर्लङ्ग हुने थियो। एसडीएफ पार्टी के चाहन्छ र एसडीएफको सिक्किमे जनकाङ्क्षा के चाहन्छ र दार्जिलिङका बुद्धिजीवीहरू के चाहनुहुन्छ भन्ने कुरा स्पष्ट भइसक्ने थियो, कसले गराएको भन्ने कुरा पनि स्पष्ट भइसक्ने थियो। अनि यो माथि यसरी कारबाहीमा देरी हुनु, यो कारबाहीमा विलम्बित हुनु, यो कारबाहीलाई लगभग लगभग नगरिनु जस्तो अवस्था देख्दाखेरि चाहिँ काहीँ न काहीँ यहाँनिर सत्ता पक्ष पनि सामेल छ र सत्ता पक्षसँग जोडेका केही शक्तिहरू, बाहिरी शक्तिहरू पनि सामेल छन् भन्ने कुरा चाहिँ हामीले खुट्याइरहेका छौँ। र यसकै विरुद्धमा यो जुन चाहिँ अहिले फेक सर्कुलेट भइरहेको छ फेक ड्राफ्ट, यो माथि चाहिँ हामीले कारबाही होस् भनेर नाम्ची पुलिस स्टेसनमा आज मात्रै हामीले एउटा एफआइआर दर्ज गरेका छौँ र त्यो एफआइआर दर्ज गरेर चाहिँ हामी चाँडोभन्दा चाँडो यो अपराधीलाई पक्राउ गरियोस् भन्ने एउटा माग राख्दै यो जुन चाहिँ फेक ड्राफ्ट बनाएको छ यसको कडाभन्दा कडा विरोध र खण्डन गर्दछौँ। धन्यवाद।